ल, गुरुमा सुरु गर्न सक्नुहुन्छ है।
हुन्छ भन्ते, हस्। ल, हामी आज है कक्षा 8 को परिपत्रको यो तेस्रो कक्षा हो। आज हामी हाम्रो क्लास सुरु गर्न अगाडि नमो तस्स तीनचोटि पाठ गरेर क्लास सुरु गरौँ है त। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज यो कक्षामा उपस्थित हुनुभएका सबै 8 कक्षाका परियत्ति विद्यार्थीहरूलाई मंगल मैत्री कामना छ। आज हामी अस्तिको कक्षामा हामीले अभ्यास 7 को जुन पालि भाषा, हैन, अनुवाद गर्ने, कसरी अनुवाद गर्ने भन्ने विषयमा अलिकति गएको थियौँ। अनि त्यस्तै गरी हामीले त्योभन्दा अगाडि यो कर्मधारय समास अनि द्विगु समास है, दुईटा समास चाहिँ नि हामीले पढ्न सकेका छौँ। ल, अब हामी अभ्यास द्विगु समासको लक्षण एकचोटि भनिदिनुहोस् त। द्विगु समासको लक्षण कस्तो हुन्छ?
अगाडि संख्या आयो भने द्विगु समास हुन्छ, होइन गुरुमा?
हजुर।
संख्या आउनु पर्यो अगाडि।
कर्मधारय जस्तै विशेषण विशेष्य नै हुन्छ, एउटै अर्थ आउँछ। अनि संख्या अगाडि आउँछ। अनि अर्को एउटा के छ? कुन लिङ्ग हुनुपर्छ? कुन लिङ्ग?
नपुंसक लिङ्ग
तर नपुंसक लिङ्ग एकवचन हुनु पर्यो है। त्यो चाहिँ नि विशेष ध्यान दिनुपर्छ है। द्विगु समास भन्नाले के बुझिन्छ भन्दाखेरि त्यो पोइन्ट्सहरू चाहिँ नि लेख्न सक्नु पर्यो है। र अब अभ्यास 7 मा हामीले जुन अनुवाद गर्ने तरिका, हामीले कुनै पालि वाक्यलाई चाहिँ नि कसरी अनुवाद गर्ने भन्ने विषयलाई लिएर हामीले 1 नम्बरमा कर्ता के हो, क्रिया के हो भनेर चाहिँ नि हामीले छुट्याएको थियौँ। यो 1 नम्बरमा कर्ता के हो? चन्द सूर्य सहस्सानि है, हजारौँ चन्द सूर्यहरू न सक्कोन्ति, सकिँदैन रे है। चन्द सूर्य, हजारौँ चन्द सूर्यहरूले गर्न सकिँदैन रे है, प्राप्त गर्न सकिँदैन। यो भयो कर्ता र क्रिया, यो 1 नम्बरको भयो। र 2 नम्बरमा है, महापुरिसे महाबोधिमुपसंकम्मन्ते महापठवी महारवं रवमाना कम्पी भनेको छ। र यसमा कर्ता के हो र क्रिया के हो?
क्रिया चाहिँ नि कम्पी हुन्छ, होइन?
कम्पी भनेको अर्थ के हो?
कम्पी भनेको कम्पन।
कम्पन भयो। के कम्पन भयो त?
महापृथ्वी, महापृथ्वी कम्पन भएको।
महापृथ्वी कम्पन भयो। यहाँ महापठवी कर्ता हो अनि कम्पी चाहिँ नि त्यसको क्रिया हो है। पठवी भनेको यो इकारान्त पुल्लिङ्ग शब्द हो। इकारान्त पुल्लिङ्ग शब्द है, एकवचन हो। त्यस्तै 3 नम्बरमा कर्ता कुन हो, क्रिया कुन हो? धम्माशोक महाराजा सत्थि सहस्समते समण पतिरूपके निहरित्वा बुद्धशासनं निम्मलमकासि। यो निम्मलमकासिलाई यहाँ सन्धि गरेको छ है। सन्धि छुट्याउँदाखेरि कसरी छुट्याउने?
निम्मल प्लस अकासी।
निम्मलं प्लस अकासी है। लं, लको माथि बिन्दु हुन्छ है, निम्मलं प्लस अकासी। र यसमा क्रिया के हो अनि कर्ता चाहिँ नि कुन चाहिँ हो? क्रियाको कर्ता कुन चाहिँ हो?
क्रिया यही निम्मल अकासी नै होला, बाहिर पठाएको भनेको चाहिँ।
अकासी।
पूर्व क्रिया निहरित्वा हो।
अकासी है, अकासी क्रिया भयो। अनि अर्को?
धम्मशोक राज, त्यो बाहिर पठाएको धर्मशोक राजा होला, धर्मशोक राजाले पठाएको भएर।
कर्ता।
कर्ता।
कर्ता के भयो यसमा?
धम्मशोक राजा।
महाराज।
धम्माशोक महाराज कर्ता है। धम्माशोक महाराजाले अकासी गर्नुभयो है। धर्माशोक राजाले अकासी गर्नुभयो। यसमा हामीले यो निहरित्वालाई चाहिँ पूर्वक्रिया भनेर भन्छौँ है। निहरित्वा भनेको के भयो?
राजाले
निहरित्वा के हो?
बाहिर निकाल्नुलाई।
बाहिर निकालेर, निकालेर भनेको पनि के हो त? क्रिया हो नि त। त्यसैले यसमा 3 नम्बरमा अकासी क्रिया एउटा भयो। अब अकासी मात्रै होइन, यहाँ अगाडि पनि निहरित्वा भन्ने क्रिया आएको कारणले अगाडि अकासीको अगाडि पनि निहरित्वा भन्ने क्रिया आएकोले यसलाई पूर्वक्रिया है। यो पूर्व
त्वा आयो भने पूर्वक्रिया।
पूर्वक्रिया, यो त्वा प्रत्यय भएको पूर्व कृदन्त क्रिया भन्छ है। निहरित्वा चाहिँ नि के क्रिया भयो? कृदन्त क्रिया भयो। अकासी चाहिँ नि आख्यात क्रिया है। क्रिया दुई किसिमको छ। यो वाक्यको बिचमा आयो भने कृदन्त क्रिया, अन्तिममा आयो भने आख्यात क्रिया। नम्बर 4 मा कर्ता के हो, क्रिया के हो? शाक्यसिंहो अनाथपिण्डिक महासेठिना कारिते जेतवन महाविहारे एकोनविंशति वसानि वसी।
अब यसमा चाहिँ नि शाक्यसिंह नै चाहिँ नि कर्ता भयो, अनि वसी चाहिँ नि क्रिया भयो।
क्रिया।
हजुर।
अतीत काल के हो?
यो अतीत क्रिया हो है, अतीत क्रिया हो। आज 13 जना मात्रै हुनुहुन्छ है क्लासमा।
आज टाइम चेन्ज भएकोले बिर्स्यो होला।
तर यो 8 क्लासको चाहिँ नि अहिले मात्रै होला हो, 1 घन्टाको मात्रै क्लास छ होला।
1 घन्टाकै हो।
ल यहाँ अब जुन हामीले यहाँ 13 जना हुनुहुन्छ है, तपाईँहरूले बुझिराख्नु भएको छ कि छैन? यहाँ अमिता दिदीले त अब उहाँले त पढिसक्नु भएकोले अब भन्न सकिराख्नु भएको छ।
मैले चाहिँ नि, त्यो चाहिँ नि,
है, अरूलाई चाहिँ नि अवसर दिनु होला भन्नको लागि।
अर्थ लेखिसक्यो भने चाहिँ नि, ले आयो भने चाहिँ नि कर्ता हुन्छ, अनि लास्टको चाहिँ नि क्रिया हुन्छ भनेर त्यति बुझिरहेको छु कि।
हजुर है, अरू दिदीहरूले दाइहरूले पनि भनिदिनु होला।
हामीले चाहिँ फर्स्ट हो है गुरुमा क्लास चाहिँ
त्यसैले चुप लाएर नबस्दिनु होला है। अनि मैले थाहा नै हुँदैन कि बुझिरहेछ कि छैन है। बुझेन भने म फेरि बुझाइदिन्छु नि त होइन।
हजुर, ठिक छ।
नबुझिकन अगाडि बढ्नुभन्दा बुझेर अगाडि बढ्नु राम्रो हुन्छ है। ल अब यहाँ धम्माशोक महाराजा अकासी होइन, कर्ता ले आयो भने कर्ता है, अमिता दिदीले भन्नु जस्तै ले आयो भने कर्ता हुन्छ, अनि पछाडि अकासी कम्पी होइन, धेरै जसो क्रिया भनेको अन्तिममा हुन्छ, त्यसको अर्थ चाहिँ नि थाहा पाउनु पर्यो है। ल अर्को 4 नम्बरको होइन, 4 नम्बरको जुन शाक्यसिंहो अनाथपिण्डिक महासेठिना कारिते जेतवन महाविहारे एकोनविंशति वसानि वसी भनेको छ, यसमा कर्ता के हो, क्रिया के हो त?
भगवान बुद्ध शाक्यसिंह कर्ता भयो, अनि
अनाथपिण्डिकस्य।
शाक्यसिंह कर्ता भयो भने शाक्यसिंह भगवान बुद्ध बस्नु भएको नि अनाथपिण्डक महा बनाइदिएको जेतवन महाविहारमा, होइन गुरुमा?
हजुर।
महासेठले बनाइदिएको जेतवन विहार, जेतवन विहार।
यसमा गुणलक्ष्मीजीले यसमा कर्ता के हो, क्रिया के हो भनिदिनु होला।
क्रिया वसी क्रिया होइन गुरुमा?
वसी क्रिया भयो, अनि यसको कर्ता के हो?
कर्ता शाक्यसिंह जस्तो लाग्यो मलाई।
शाक्यसिंह है, शाक्यसिंह होइन, शाक्यमुनि बुद्धले, बुद्ध होइन, वसी बस्नुभयो है। शाक्यमुनि बुद्ध के हो? बस्नुभयो। यहाँ ओकारान्त छ नि त, शाक्य सिंहमा ओकारान्त छ, त्यसैले यो चाहिँ नि कर्ता हो, वसि चाहिँ नि त्यो कर्ताको क्रिया हो है। बस्नु भएको पनि शाक्य सिंह बुद्ध हो। बस्ने काम चाहिँ कसले गरिराख्नु भएको छ? भगवान बुद्धले नै गरिराख्नु भएको छ नि त है। ल, 5 नम्बर, सारिपुत्त थेरो पिप्पलीगुहायं समापत्तिसुखेन सत्ताहं वितिनामेसि भनेर भनेको छ। यसमा कर्ता, क्रिया, चन्द्रशोभाजीले एकचोटि भनिदिनुहोस्।
यसमा सारिपुत्र थेरो कर्ता भयो। विपत्तिनामेसि चाहिँ हाम्रो त्यो चाहिँ भयो क्रिया।
है, सारिपुत्र स्थविरले बिताउनुभयो। सारिपुत्र स्थविरले बिताउनुभयो, समय बिताउनुभयो भन्छ नि, होइन? नम्बर 6 मा बुद्धघोषाचरियो जम्बुद्वीपतो सिंहलद्वीपमागन्त्वा अनुराधपुरे महाविहारे वसन्तो तिपिटकपालिया अट्ठकथायो मागधभाषाय परिवत्तेसि रे। ल, यसमा नानी शोभाजीले भनिदिनु होला 6 नम्बरको।
नानी शोभा हो, नानी देवी।
ज्ञान देवी शाक्यले भनिदिनु। कर्ता के हो?
परिवत्तेसि भन्ने चाहिँ क्रिया भयो।
भयो, अनि?
अनि बुद्धघोष हो।
आचर्यो है, बुद्धघोष आचार्यले परिवत्तेसि परिवर्तन गर्नुभयो है, ट्रान्सलेट गर्नुभयो भनेको भयो है। ल, अब अर्को 6 नम्बर, 7 नम्बर, 7 नम्बरमा वत्तगामिनी अभयमहारण्यो काले बहवो महाथेरा मातुलजनपदे आलोकगुहायं सन्निपतित्वा परियत्तिधम्मं तालपन्नेसु लिखिंसु रे। यो अन्जु बज्राचार्यज्यूले यो पालि वाक्य पढेर यसमा कर्ता र क्रिया छुट्याइदिनु होला।
वत्तगामिनी अभयमहारण्यो काले, सुन्दै सुनेन जस्तो।
सुनिन्छ, भन्नुहोला।
वत्तगामिनी अभयमहारण्यो काले बहवो महाथेरा मातुलजनपदे आलोकगुहायं सन्निपतित्वा परियत्तिधम्मं तालपन्नेसु लिखिंसु। यसमा बुद्धगामिनी चाहिँ कर्ता भयो।
वत्तगामिनी।
वत्तगामिनी अभय महारण्य।
अभय महारण्योसम्म लिनुपर्छ है। अभय महारण्यसम्म कर्ता भयो।
अनि लिखिंसु चाहिँ क्रिया भयो।
लिखिंसु चाहिँ क्रिया भयो। राजाले लेख्नुभयो। त्यसलाई के, अनि अगाडि पनि एउटा कर्ता छ है, त्यो कर्ता चाहिँ नि, सरी, अगाडि पनि एउटा क्रिया छ, त्यो क्रिया कुन हो? सन्निपतित्वा है, जम्मा भेला हुन लगाएर है। सन्निपतित्वा भनेको के हो? भेला हुन दिएर, भेला हुन लगाएर लिखिंसु लेख्नुभयो है। ल, अब अर्को यहाँ दाइ एकजना हुनुहुन्छ है, करुण रत्न शाक्यज्यूले 8 नम्बरको पढिदिनु होला।
हस् गुरुमा। तित्थिया रक्तचन्दनमण्डपं कारापेत्वा तं
यो पढ्दाखेरि अलि होस पुर्‍याउनु पर्छ है, जोडेर पढ्न मिल्दैन, छुट्याएर छुट्याएर पढिदिनु होला।
तित्थिया रक्तचन्दनमण्डपं कारापेत्वा तं निलुपलपतेहि छादापेत्वा महाजनस्स पातिहारियं दस्सेस्सामाति तत्थ अट्ठंसु।
ल, यसमा
यसमा कर्ता चाहिँ, कर्ता तित्थिया भयो।
तित्थिया, किन तित्थिया कर्ता भन्नुभएको?
ए।
तित्थिया होइन।
रक्तचन्दन मण्डपं।
यो श्रमणहरू भनेको त्यो होइन, तिथिया।
क्रिया चाहिँ अट्ठंसु भइहाल्यो।
अट्ठंसु भयो। क्रिया चाहिँ अट्ठंसु भयो।
जस्तो छ हो।
हँ?
तिथिया होइन।
तिथिया।
महाजनस्स जस्तो लाग्छ।
अट्ठंसु।
निलुपदेही होइन।
तिथिया हो, होइन? तिथिया र
श्रमणहरूले
श्रमणहरू उभिए, होइन? श्रमणहरू, यहाँ यो कर्ता छैन, यहाँ यो क्रिया मात्रै छ है। यो तिथिया चाहिँ नि के को तृतीया, तिथिया भनेको यो तृतीया विभक्ति छ यसमा। यसमा चाहिँ नि कर्ता छैन, हामीले कर्ता राख्नुपर्ने हुन्छ है। त्यसैले यहाँ श्रमणहरू उभिए, होइन, त्यहाँ श्रमणहरू उभिए भनेर अब समण भनेर राख्न सकिन्छ। त्यसैले अट्ठंसु क्रिया भयो है। अनि अर्को पनि एउटा क्रिया छ है यहाँ।
महाजनस्स।
छाडापेत्वा भएन?
छाडापेत्वा।
हाम्रो दाइले मात्रै भन्नुहुन्छ है, दाइको पालो हो। दाइको पालो हो, करुण दाइको हजुर, कारपेत्वा।
कारपेत्वा हो, गुरुमा।
अनि हजुर, अनि अर्को?
कारपेत्वा, हजुर। छाडापेत्वा।
एकजनाले मात्रै भन्नु है।
छाडापेत्वा। छाडापेत्वा हो अर्को।
अनि अर्को? अर्को एउटा पनि बाँकी छ है।
कारपेत्वा र छाडापेत्वा।
यहाँ दस्सेसामाति, दस्सेसाम देखाउनेछौँ भनी है। दस्सेसामाति देखाउनेछौँ, दस्सेसाम प्लस इति भनी तत्थ अट्ठंसु, होइन, देखाउनेछौँ। यो कारपेत्वा, छाडापेत्वा भनेको दस्सेसामको पूर्व क्रिया हो, अट्ठंसुको होइन। किनभने यहाँ इति भन्ने छ है, इतिको यो भित्रको वाक्य हो, यो बाहिरको वाक्य हो। तत्थ अट्ठंसु चाहिँ नि इति बाहिर आएको वाक्य हो है। इति भित्र आएको वाक्यमा भएको क्रिया, होइन, यो भित्र नै यो जोड्नुपर्ने हुन्छ, सम्बन्ध जोड्नुपर्ने हुन्छ। त्यसैले दस्सेसामको भित्र अरू के के क्रिया आइराखेको छ? कारपेत्वा र छाडापेत्वा भन्ने क्रिया आइराखेको हुनाले दस्सेसाममा यो कारपेत्वा र छाडापेत्वालाई जोड्नुपर्ने हुन्छ। यो कारपेत्वा र छाडापेत्वा दस्सेसामको पूर्व क्रिया हो भनेर बुझ्नु पर्यो है। ल, अब अर्को 9 नम्बर, 9 नम्बरको दुर्गाजीले पढिदिनुहोस्, महामोग्गलान थेरो। दुर्गाजीले पढिदिनुहोस्, महामोग्गलान थेरो। पिपिन्द्र शाक्य, उहाँको म्युट भइरहेछ है, अनम्युट गरेर भन्न सक्नुहुन्छ। पिपिन्द्र शाक्यज्यूले पढिदिनु, पिपिन्द्र भनेर आएको छ, उहाँले पढ्दा नि हुन्छ।
9 नम्बरको हो, गुरुमा?
हजुर।
महामोग्गलान थेरो अत्तनो ऋद्धिबलेन सक्कस्स देवरञ्ञो वेजन्तपासादं कम्पेसि।
यसमा कर्ता के हो, क्रिया के हो?
कर्ता महामोग्गलान थेरो र कम्पेसि चाहिँ नि क्रिया।
महामोग्गलान स्थविर।
कर्ता।
स्थविरले, होइन, के गरिदिनु भयो? कम्पन गरिदिनु भयो रे है। महामोग्गलान स्थविरले कम्पन गरिदिनु भयो, यो जोड्नुपर्ने हुन्छ है। यो कर्ता चाहिँ नि यो क्रियासँग सम्बन्ध छ, कर्ता कारकको सम्बन्ध छ। ल, 10 नम्बरको अमिता दिदीले भनिदिनु। अमिता, अनिता अनिता हुनुहुन्छ है, अनिता दिदी।
गुरुमा वन्दना।
सुखी होस्।
10 नम्बरको गुरुमा।
हजुर, हजुर।
देवदत्त थेरो राजगह नगरे अजातशत्रु कुमारं पसादेत्वा महालाभं उप्पादेसि। यसमा चाहिँ देवदत्त थेरो कर्ता भयो, अनि उप्पादेसि क्रिया भयो।
हजुर। है, देवदत्त स्थविरले उप्पादेसि उत्पादन गर्नुभयो, बनाउनुभयो है। अनि अर्को 11 नम्बरको अमिता दिदीले भनिदिनु, 11 नम्बरको।
हजुर, मलाई भन्नुभयो हो?
हजुर, हो, हजुर।
सिद्धत्थ कुमारो उरुवेलायं गयापदसे निरञ्जना नदीतीरे अस्सत्थ रुक्खमूले निसीदित्वा वैशाख पुन्निमिया पच्छिमयामे अभिसम्बोधि पापुनि। सिद्धत्थ कुमारो कर्ता भयो, अनि पापुनि क्रिया भयो।
त्यसको अर्थ भनिदिनुस्।
यसको अर्थ, सिद्धार्थ कुमार, सिद्धार्थ कुमारले उरुवेलायं
होइन, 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 कर्ता र क्रियाको मात्रै।
कर्ताको क्रिया, हजुर।
कर्ता र क्रियाको मात्रै, सबै भन्नु पर्दैन, कर्ता र क्रिया मात्रै।
अर्थ भन्नुभएको?
कर्ता र क्रियाको अर्थ भनिदिनु।
हस्, हस्। सिद्धार्थ कुमारले प्राप्त गरे। अथवा पुग्नुभयो।
पापुनि, पुग्नुभयो, प्राप्त गर्यो है। पुग्नुभयो भनेकै प्राप्त गर्नुभयो। यो त्यस्तै अर्थ त आउँदैन, तर त्यही भन्न खोजेको हो।
आउँछ।
पुग्नुभयो भन्दाखेरि कुनै ठाउँ, होइन, हामीले लक्ष्य राखेर गयो भने त्यहाँ पुग्छ।
पुग्छ, हजुर।
यो अभिसम्बोधि, बुद्धत्व ज्ञान भनेको पनि हामीले के गर्नुपर्छ? अभ्यास गर्नुपर्छ। अनि मात्रै त्यसलाई चाहिँ नि प्राप्त गरी लिन सक्छ। त्यो भन्न खोजेको, त्यसरी बुझाउन खोजेको हो। त्यसैले धेरै जसो यो ज्ञान लाभ हुने, प्राप्त हुने भन्यो भने पापुनि, होइन, जुन चाहिँ पुग्ने भनेर चाहिँ नि यो शब्द चाहिँ नि यो त्रिपिटकमा प्रयोग गरेको हुन्छ है। हामीले बुझेको नेपालीमा पुग्ने भन्यो भने, होइन, हिँडेर गयो भने पुग्ने हो नि, होइन? तर यहाँ चाहिँ नि के भन्न खोजेको त भन्दाखेरि ज्ञानलाई प्राप्त गरिदिने, होइन? प्राप्त भनेको त आफै प्राप्त हुनेलाई भनेको होइन, होइन? त्यो भनेको अभ्यास गरेर लाभ, होइन, प्राप्त गर्नेलाई यहाँ चाहिँ नि पापुनि भनेर जुन यो शब्द चाहिँ नि प्रयोग गरिराख्नु भएको छ।
अब यसलाई प्राप्त गर्नुभयो भन्ने कि,
पुग्नुभयो, पुग्नुभयो, हामीले बुझ्ने भाषामा भन्यो भने चाहिँ प्राप्त भयो। यो ग्रामेटिकल्ली अर्थ चाहिँ नि पुग्नुभयो हो, होइन? तर हामीले बुझ्ने भाषा चाहिँ नि के हो त? प्राप्त गर्नुभयो भनेको हो है। ल, अब हाम्रो यहाँ कसैले भन्न पाइराख्नु, सरी, कसैले भन्न चाहनुहुन्छ? यहाँ अरू कसले भन्न चाहनुहुन्छ यो 12 नम्बरको? नभनेको अरू कोही हुनुहुन्छ कि? हुन्छ।
गुरुमा, म भनौँ?
रोशना बज्राचार्य। हजुर। हुन्छ, हुन्छ।
किसा गौतमी नाम खत्तिय कन्या नगरं पदक्खिणं करोणस्स बोधिसत्तस्स रूपं
अरूले म्युट गरिदिनु होला है, पढिराख्नु भएको छ।
यसमा
तपाईँले फेरि एकचोटि पढिदिनु होला है, मिल्ने गरी, मिल्ने उच्चारण मिलाएर पढिदिनु होला।
हस्। किसा गौतमी नाम खत्तिय कन्या नगरं पदक्खिणं करोणतस्स बोधिसत्तस्स रूपसिरि दिस्वा एकं गाथमाह। यसमा किसा गौतमी चाहिँ कर्ता भयो, अनि गाथमाह चाहिँ हाम्रो क्रिया भयो।
तपाईँले यसमा कसरी छुट्याउनु भएको यो? किन यो किसा गौतमीलाई कर्ता भनेर अनि गाथमाहलाई चाहिँ नि किन क्रिया भनेको?
यसमा किसा गौतमी नामको राजकन्याले भनेपछि
त किसा गौतमी मात्रै लिएर पुग्यो यसमा? पुग्दैन है। कहाँसम्म राख्नुपर्छ? खत्तिय कन्यासम्म लिनुपर्छ है। तपाईँले भर्खरै किसा गौतमी मात्रै भन्नुभयो नि, तर के हो? क्षेत्रीय कन्या भन्नुभयो नि। किसा गौतमी नाम भएको क्षेत्रीय
कन्या।
कन्याले, यहाँसम्म चाहिँ के भयो? यो कर्ता है।
कर्ता भयो।
अनि अर्को क्रिया?
क्रिया चाहिँ गाथमाहसम्म होला।
गाथमाह, यो चाहिँ नि दुईटा शब्द छ यो। यसलाई छुट्याउन सकिन्छ हामीले?
गाथं।
गाथं अनि
गाथं अनि माह अलग्गै भयो।
आह, आह है। यो बिन्दुलाई चाहिँ नि म गरेकोले गाथमाह भइराखेको हो। यो सन्धि गरेको शब्द हो। त्यसैले हामीले यसलाई छुट्यायो भने गाथं आह, गाथं प्लस आह हुन्छ। यसमा क्रिया के भयो? गाथमाह भन्ने सबै हो कि आह एउटा मात्रै हो?
यसमा दुवै, यो दुइटै जस्तो लाग्यो।
दुइटै होइन, आह एउटा मात्रै हो है। आह एउटा मात्रै हो भनेर भन्नुपर्छ है। आह चाहिँ नि यसको क्रिया हो। ल, अब हामीले कर्ता थाहा भयो, क्रिया थाहा भयो, अब कर्म शब्दहरू खोज्नु हो न त है। केलाई कर्म शब्द भन्छ? अब्जेक्ट, होइन? अब्जेक्ट, पालि भाषामा अब्जेक्टमा कुन चिन्ह लागेको हुन्छ? अङ।
फप्ला लागेको हुन्छ।
अङ्कारान्तमा हुन्छ है। अङ एकवचन भए अं, बहुवचन भए ए, होइन? पुरिसो, पुरिसा, द्वितीया पुरिसं, पुरिसे भनेर है। त्यस्तै कन्या भयो भने कन्या, कन्या, कन्यायो, कन्यं, कन्ये, कन्यायो। त्यस्तै चित्त पनि त्यस्तै है। चित्तं, चित्ता, चित्तानि, चित्तं द्वितीया विभक्ति भयो भने चित्तं, चित्ते, चित्तानि भनेर त्यसरी द्वितीया विभक्तिको विभक्ति चिन्ह थाहा पाइराख्यो भने यहाँ छुट्याउन सजिलो हुन्छ। अब यो 1 नम्बरमा कुन चाहिँ हो त कर्म? यो सेन्टेन्स पढ्नु अनि यसको कर्म के हो, एकचोटि भनिदिनुहोस्।
मोक्खमग्गं भनेको चाहिँ नि मोक्ष मार्ग भयो।
मोक्ष मार्गमा है। अब यहाँ कर्ता, अघि न कर्ता कुन भनेको चन्द सूर्य सहस्राणि, चन्द सूर्य, हजारौँ चन्द्र सूर्यहरू मोक्ष मार्गमा सक्दैनन् भनेको भयो है। के गर्न सक्दैन? प्रकट हुन सक्दैनन् भनेको भयो है। त्यसैले यो मोक्खमग्गं के हो? यो सेन्टेन्समा कर्म हो। कर्म पनि केमा जोड्नु पर्ने हुन्छ, केमा सम्बन्ध दिनुपर्ने हुन्छ? क्रियामा सम्बन्ध देखाउनु पर्ने हुन्छ। मोक्ष मार्गमा के गर्न सक्दैन? प्रकट हुन सक्दैन, मोक्ष मार्गमा सक्दैन भनेको भयो है।
मोक्ष मार्ग द्वितीय विभक्ति भएको त्यसो भए।
यहाँ चाहिँ नि मोक्ष मार्गलाई, होइन, प्राप्त गर्न सक्दैन। मोक्ष मार्गलाई, होइन, गर्न सक्दैन है। यो कातुं एउटा पनि यहाँ जोडेर आउनुपर्छ। यो कातुं भनेको पनि कृदन्त क्रिया हो है। यो सकोन्तीको अगाडि आएको तुं प्रत्यय भएको क्रिया हो। अघि त्वा प्रत्यय भएको क्रिया हो भने यो चाहिँ नि तुं प्रत्यय भएको क्रिया हो। सो यो न सकोन्ती अगाडि चाहिँ यो कातुं आउनै पर्छ। कातुं आएन भने यो अर्थ चाहिँ नि त्यति प्रष्ट देखिँदैन है। त्यसैले मोक्ष मार्गलाई भनेर भन्दाखेरि कातुङसँग पनि जोड्न आउँछ, न सकोन्ती भन्ने यो क्रियासँग पनि जोड्न मिल्न आउने हुन्छ, जोड्नु पर्ने हुन्छ, सम्बन्ध देखाउनु पर्ने हुन्छ। मोक्ष मार्गलाई प्राप्त गर्न सकिन्न। केलाई प्राप्त गर्न सकिँदैन? हैन, कसले केलाई प्राप्त गर्न सकिँदैन? चन्द्र सूर्य, हजारौँ चन्द्र सूर्यहरूले मोक्ष मार्गलाई प्राप्त गर्न सकिँदैन। यसको प्रश्न चाहिँ नि यस्तो हुन्छ, हैन, कसले प्राप्त गर्न सकिँदैन? हजारौँ चन्द्र सूर्यहरूले केलाई प्राप्त गर्न सकिँदैन? मोक्ष मार्गलाई प्राप्त गर्न सकिँदैन। यस्तो अवस्थामा द्वितीया विभक्ति आउने हुन्छ है। ल, अब 2 नम्बरमा हेरौँ। हामीले अघि महापठवी कर्ता भनेको थियो, कम्पी क्रिया भयो। ल भन्नु त अब, हैन, यो महापृथ्वी चाहिँ कम्पन भयो हैन? कसरी कम्पन भयो त? हैन?
ठुलो स्वरले।
ठुलो स्वरले, हैन? अब यसमा कर्म के हो?
महाबोधि नै होला। हैन, नजिक हुन, महापृथ्वी कम्पन भएको हैन? महा नजिक पुग्नु हुँदा ठुलो स्वर,
महारवं हैन? हैन गुरुमा?
महारवं है। महारवं भनेपछि ठुलो स्वर।
अङ आएछ नि।
हैन, ठुलो स्वरलाई निकालेर, हैन, ठुलो स्वर भनेको, स्वर भनेको घाँटीबाट निस्किन्छ नि त, हैन? रवमाना भनेको के हो? स्वर निकाल्नलाई भनेको हो। निकाल्दाखेरि, हैन, स्वर निकाल्दाखेरि के निकालेको भन्दा स्वरलाई निकाल्छ नि हामीले, हैन? त्यो अब्जेक्ट भयो नि त, है। त्यसैले चाहिँ नि महारवङमा यहाँ द्वितीया विभक्ति राखेको हो। सो कम्पन भयो, कसरी, केलाई निकालेर कम्पन भएको त भन्दाखेरि स्वरलाई निकालेर, हैन, स्वर आवाज कराएर कम्पन भयो भनेको। त्यसैले यो चाहिँ नि के हुन्छ? महारवङमा द्वितीया विभक्ति छ है, रवमाना। हैन?
कर्म।
यो कम्पन भएको र यो स्वर आवाज निस्केको एउटै समय हो नि। है, एउटै समयमा भएको छ है। स्वर पहिला, आवाज पहिला निस्केर कम्पन भएको होइन है। आवाज सँगसँगै यो पृथ्वी चाहिँ नि कम्पन भएको हो है। त्यसैले यो भूकम्प आउँदाखेरि, हैन, यो जमिन हलिराख्दा आवाज पनि कत्रो सुनेको भनेको थियो नि है, कत्रो सुनेको थियो नि त्यति बेला। यो भनेकै के हो? सँगै भइराखेको छ कि त्यो काम, कम्पन हुने काम र कराउने काम चाहिँ सँगै भइराखेको हुनाले यहाँ चाहिँ मान प्रत्यय छ है। यो रवमाना पनि यो चाहिँ नि नाम भएर चाहिँ नि यहाँ क्रिया हो, तर मान प्रत्यय राख्दाखेरि चाहिँ नि यो नाम हुन जान्छ है। कम्पन, कराउँदै कम्पन भयो है, ठुलो स्वरलाई निकाल्दै कम्पन भयो भनेर भनेको भयो है। र 3 नम्बर है, 3 नम्बरमा कर्म शब्द कुन हो?
सती सहसम्मते होइन र गुरुमा?
बुद्ध शासनं, बुद्ध शासनं हो।
बुद्ध शासनं। अनि अर्को एउटा पनि छ।
श्रमणहरूलाई, श्रमणहरूलाई पनि।
रूपके।
समण पतिरूपके, श्रमण जस्तो व्यक्तिहरूलाई, नक्कली होइन, पतिरूपक भनेको।
नक्कली श्रमणहरूलाई।
प्रव्रजित जस्तो भनेको नक्कली होइन, नक्कली श्रमणहरूलाई। यो के भयो? द्वितीया बहुवचन है, हरूलाई। यसलाई केमा जोड्नुपर्छ? अकासीमा जोड्ने कि निहरित्वामा जोड्ने? है, हरूलाई गर्नुभयो होइन है, अकासी गर्नुभयो होइन, हरूलाई निकालेर है, योसँग नजिक छ नि त यो कर्म है। समण पतिरूपके नक्कली श्रमणहरूलाई निकालेर,
बाहिर निकालेर।
बाहिर निकालेर भनेको भयो। त्यसैले यो कर्म चाहिँ कुन क्रियासँग सम्बन्ध छ? निहरित्वा हो कि अकासी हो? अकासी हो कि निहरित्वा हो? निहरित्वासँग नजिक छ है, सम्बन्ध छ। अब अकासीको कर्म चाहिँ के हो त? अकासीको कर्म।
कर्म।
बुद्ध शासनं निम्मलं, बुद्ध शासनलाई मलरहित गर्नुभयो, मलरहित बनाउनुभयो है। यो बनाउनेको क्रिया विशेषण हो यो निम्मल भनेको है। त्यसैले यो क्रिया विशेषण शब्दमा पनि द्वितीया विभक्ति प्रयोग गरेको हुन्छ है। केलाई गर्नुभएको? भगवान बुद्धको शासनलाई गर्नुभयो। के गर्नुभयो? मलरहित गर्नुभयो, निर्मल गर्नुभयो, शुद्ध बनाउनुभयो भनेको है। यो ग्रामेटिकली अनुवाद गर्यो भने निर्मल गर्नुभयो, हामीले बुझ्ने भाषामा मलरहित गर्नुभयो। हामीले बुझ्ने भाषामा भन्यो भने निर्मल, शुद्ध गर्यो, निर्मल गर्यो, शुद्ध गर्यो, त्यसरी चाहिँ नि हामीले बुझ्न सजिलो हुन्छ हामीलाई है। ग्रामेटिकली चाहिँ नि अलिक गाह्रो हुन्छ बुझ्नको लागि, होइन? तर हाम्रै भाषामा भन्ने हो भने यसलाई के भनेको त भन्दाखेरि शुद्ध गर्नुभयो, शुद्ध पार्नुभयो भनेको भयो है। कसले शुद्ध पार्नुभएको त?
बुद्ध। बुद्ध।
धम्माशोक राजाले है। यो के भयो? यहाँ कर्ता भयो है। यो धम्माशोक राजाले के के गर्नुभएको थियो? श्रमण जस्तो श्रमण भन्नाले नक्कली श्रमणहरूलाई निकालेको थियो, होइन? निकालेर भगवान बुद्धको शासनलाई शुद्ध गर्नुभएको थियो। त्यो दुइटै काम कसले गर्नुभएको थियो? धम्माशोक महाराजाले गर्नुभएको थियो है। त्यसैले यो धम्माशोक राजा चाहिँ निहरित्वा पूर्व क्रिया भयो, अकासी अपर क्रिया, होइन? निहरित्वा पहिला गर्नुभयो, होइन? अनि पछि अकासी शुद्ध गर्नुभयो है, त्यस्तो हुन्छ।
गुरुमा, अनि यो सट्ठी सहस सम्मते भनेको?
यो चाहिँ नि यो समणपतिरूपकेको विशेषण हो। सो यो पनि के हो, कुन विभक्ति छ त यसमा पनि? विशेषण र विशेष्यको विभक्ति एउटै हुन्छ है। अस्ति कर्मधारय समासमा, हाँ? कर्मधारय समासमा जस्तै विशेषण विशेष्यको एउटै विभक्ति हुन्छ भनेको थियो है। यहाँ पनि यो विशेष्य शब्द यो हो, यसमा द्वितीया बहुवचन भए जस्तै यसको विशेषण सट्ठी सहस्सम्मतेमा पनि द्वितीया विभक्ति छ भनेर बुझ्नुपर्छ है। सट्ठी सहस्सम्मते भनेको के हो? 60,000।
60,000 जति।
है, 60,000 भएका श्रमण, नक्कली श्रमणहरूलाई, होइन, भएका, भएको भनेर हामीले विशेषण भयो भने भएको, सेतो, रातो, होइन, सेतो भएको, होइन, लङ्गरो, होइन, त्यसरी विशेषण शब्दहरू प्रयोग गर्छ नि। त्यस्तै गरिकन दुईवटा चराहरू, दुईजना, दुईटा चराहरू, होइन, यसमा दुईटा विशेषण भयो, चरा विशेष्य भयो। यस्तै 60,000 श्रमण जस्तै श्रमणहरूलाई निकालेर भनेको भयो। सो यसमा कर्ता धम्मराजा भयो, कर्म यो निहरित्वाको कर्म सट्ठी सहस्सम्मते समणपतिरूपके भयो, निहरित्वा पूर्वक्रिया भयो, बुद्ध शासनं निम्मलं यो द्वितीया विभक्ति, अकासी क्रिया है। यसरी छुट्याउन सक्यो भने चाहिँ हामीलाई अनुवाद गर्नको लागि धेरै सजिलो हुन्छ है। ल, 4 नम्बरमा हेर्नुहोस्, यसमा कर्ता क्रिया थाहा भइसक्यो, कर्म के होला?
जेतवन विहार हो।
कर्म हो, जेतवन विहारे कर्म हो र?
होइन।
ए आएको, यो रूप चलाउँदा ए आएको कतिवटा ठाउँमा छ? एउटा द्वितीयाको बहुवचनमा छ, सप्तमीको एकवचनमा छ नि, होइन?
एउटा सप्तमीमा छ।
त्यसैले यो ठाउँलाई जनायो भने के विभक्ति हुन्छ?
सप्तमी विभक्ति हुन्छ।
सप्तमी विभक्ति हुन्छ है। त्यसैले यो कारिते र जेतवन महाविहारेमा सप्तमी विभक्ति छ है।
अनि अनाथपिण्डिक सेठिना, त्यो चाहिँ नि सेठले बनाउनु भएको भन्नु नि।
है, अहिले हामीले थाहा पाउनु पर्यो कि द्वितीया विभक्ति कुन चाहिँ हो।
द्वितीया।
यसमा कारिते।
यो
अनाथपिण्डिक महासेठिना हो दोस्रो विभक्तिमा।
एकोनविंशति, एकोनविंशति, एकोनविंशति
वसानी। बर्खावास छ नि, होइन गुरुमा?
ल, तपाईँहरूले एकोनविंशति वसानी भन्नुभयो, किन यसलाई द्वितीया विभक्ति भएको शब्द भन्नुभएको किन?
द्विगु समास।
एकोनविंशति वसानी, 19 पटक वर्षावास बस्नुभएको।
है, वर्षावास बस्नुभयो। किन यसमा द्वितीय विभक्ति भन्नुभयो?
वर्षावासलाई चाहिँ नि, के भन्ने?
विभक्ति चिन्ह के छ यसमा? विभक्ति चिन्ह के छ?
विभक्ति।
विभक्ति,
बनाइदिएको।
कारिते।
हामीले विभक्ति चिन्ह हेर्छौँ नि यहाँ, शाक्य सिंहोमा ओकारान्त, होइन? पुरिसो, होइन? पुरिसो जस्तै शाक्य सिंहोमा ओकारान्त भएकोले शाक्य
कर्ता भयो, होइन?
ले भनेर हामीले अर्थ दिन्छ। यो ओकारान्त देख्न साथै ले हो यो भन्छ नि, होइन? अब यो एकोनविंशति वसानीमा, होइन, किन
आनि भएर के हो?
है, यहाँ आनि भनेर छ है। यो नि भन्न साथै हामीले कि त प्रथम हुन्छ कि त द्वितीय हुन्छ है, नि आउन साथै। अब यहाँ चाहिँ द्वितीय चाहिराखेको छ, यहाँ द्वितीय है। यो चाहिँ नि
बहुवचन भएकोले।
यसमा चाहिँ नि, होइन, लाई भनेर हामीले राख्दैनौँ है। यसमा लाई भनेर, बहुवचन हो यो, यो लाई भनेर राख्दैनौँ, तर द्वितीय विभक्ति प्रयोग गर्न सक्ने ठाउँ चाहिँ नि यो पनि हो एउटा है। यो अब्जेक्ट नभइकन यहाँ चाहिँ नि के छ त भन्दाखेरि एकोनविंशति वसानी है, 19 वर्षावाससम्म बस्नुभयो है। 19 वर्षावाससम्म बस्नुभयो भनेकै बिचमा, होइन, बिचमा छुटेको छैन, होइन, 1 देखि 19 सम्म लगातारै उहाँ चाहिँ बस्नुभयो है। लगातारै भन्ने अर्थ आयो भने पनि त्यहाँ चाहिँ नि द्वितीय विभक्तिको प्रयोग हुन्छ। जस्तै कि हामीले महिनाभरि, होइन, अष्टशील पालन गर्यो, होइन, यो अब वर्षावास 3 महिनाभरि लगातारै अष्टशील पालन गर्यो है। मैले यो 3 महिनाभरि नै अष्टशील पालना गरेँ। त्यो 3 महिनाभरि नै भन्दाखेरि त्यहाँ लगातार काम भएको हुनाले त्यहाँ त्यस्तो ठाउँमा चाहिँ नि द्वितीय विभक्तिको प्रयोग हुन्छ, होइन? त्यसै गरिकन वर्षभरि, होइन, मैले खुत्रुकेमा पैसा हालेँ। सो लगातारै उसले हालिराखेको छ, होइन? त्यही लगातार भयो भने चाहिँ त्यस्तो अवस्थामा द्वितीय विभक्तिको प्रयोग हुन्छ है। त्यसैले एकोनविंशति वसानी यो लगातार भएको कारणले यो नि भनेको द्वितीय विभक्ति चिन्ह हो भनेर बुझ्नुपर्छ। अघि न एकजना दाइले यहाँ सेठिनालाई द्वितीय, सरी, कर्म
सेठिना भएपछि
कर्म भनेर भन्नुभयो है। अघि कसले भन्नुभएको? म उहाँलाई सोध्दैछु, कसले भन्नुभएको? कसले भन्नुभएको थियो?
सद्धिं, सेठिना त्यस्तोद्वारा आयो भने तृतीय विभक्ति हुन्छ, त्यो चाहिँ थाहा छ।
अघि कसले भन्नुभएको थियो?
मैले भनेको थिएँ गुरुमा।
किन चाहिँ नि तपाईँले चाहिँ नि त्यसलाई ना, सरी, त्यसलाई चाहिँ नि द्वितीय विभक्ति भन्नुभएको?
यो अनाथपिण्डिकले बनाएको भनेर, अनाथपिण्डिक महासेठले।
अनाथपिण्डिक महासेठले भयो भने त द्वितीय विभक्ति हुँदैन नि, ले भयो भने त के हुन्छ?
कर्ता, कर्ता हो, ले।
कर्ता हुन्छ नि है। के हुन्छ? कर्ता हुनुपर्ने हो नि, बनाएको भने है। तर यो सेन्टेन्स एकचोटि तपाईँले पढिदिनुहोस्। तपाईँ, करुण दाइले पढिदिनुहोस् यो सेन्टेन्सलाई।
शाक्य सिंहो अनाथपिण्डिक महासेठिना कारिते जेतवन महाविहारे एकोनविंशति वस्सानि वसि।
है, अब यहाँ भर्खर तपाईँले यो शाक्य सिंहो होइन, अघि हामीले शाक्य सिंहो भगवान बुद्ध चाहिँ नि बस्नुभयो। सो एउटा सेन्टेन्समा चाहिँ नि हामीले धेरै जसो कर्ता क्रिया चाहिँ नि मुख्य हुन्छ है। शाक्य सिंहो बुद्ध चाहिँ बस्नुभयो भनिसक्यो नि, फेरि त्यहाँ कर्ता किन आएको त?
हो, हो, आएन, हो।
आउनु नपर्ने थियो नि, होइन? सो यो ना चाहिँ नि किन भएको होला है? यो अनाथपिण्डिक महासेठिना कारिते भनेको, यो ना भनेको तृतीया विभक्तिको ना है। यो ना भनेको तृतीया विभक्तिको ना। सो यो तृतीया विभक्तिको नाको अर्थ के हो त भन्दाखेरि द्वारा, होइन? द्वारा।
हजुर।
हैन, कारिते बनाइदिएको। अनाथपिण्डिक महासेठद्वारा बनाइदिएको।
जेतवन विहारमा।
सेठद्वारा बनाइदिएको भनेपछि यो के भयो?
तृतीया विभक्ति भयो।
यो ग्रामेटिकली यो सेन्टेन्स चाहिँ नि यो डाइरेक्ट होइन, हैन?
एक्टिभ, प्यासिभ भोइस भयो।
प्यासिभ भोइस भयो नि, बनाइदिएको प्यासिभ भोइस भयो नि है। त्यो चाहिँ नि यहाँ चाहिँ नि बुझ्नुपर्ने हुन्छ है। यो डाइरेक्ट होइन नि त, यो बनाउन लगाएर, हैन, बनाइदिएको, हैन, अनाथपिण्डिक महासेठीद्वारा बनाइदिएको जेतवन महाविहारमा, मा भनेको यो सप्तमी विभक्ति भयो, हैन? बस्नुभयो।
बसोबास।
यो सेठिनाद्वारा चाहिँ नि कहाँ सम्बन्ध जोड्नुपर्छ त भन्दाखेरि कारितेमा जोड्नुपर्ने हुन्छ, तर कर्ताको रूपमा होइन है, यो तृतीया करणको रूपमा चाहिँ नि जोड्नुपर्ने हुन्छ है। वसी, यो सेठिनालाई फेरि वसीमा जोड्न ल्याउन मिल्दैन है। सेठद्वारा बस्नुभयो मिल्छ? मिल्दैन है। शाक्य सिंह चाहिँ बस्नुभएको हो नि है। त्यसरी सम्बन्ध जोड्न जान्नुपर्छ अनुवाद गर्दाखेरि। अनुवाद गर्दाखेरि सम्बन्ध जोड्न जानेन भने यो अर्थको अनर्थ हुन जान्छ है। त्यसैले धेरै नै यो विभक्ति चिन्हहरू चाहिँ नि हाम्रो लागि अनुवाद गर्दाखेरि धेरै धेरै नै महत्त्वपूर्ण कुरा हो। त्यसैले तपाईँहरूको हातमा रूप चलाउने जुन किताब छ नि पालि भाषाको, पुरिसो, पुरिसा, पुरिसं, पुरिसे, हैन, त्यो रूप चलाउने अनि त्यसको अर्थहरू चाहिँ नि धेरै नै आउनुपर्ने हुन्छ, ध्यान दिनुपर्ने हुन्छ, अनि मात्रै अनुवाद गर्दाखेरि हामीलाई सजिलो हुन्छ है। ल, 5 नम्बर, सारिपुत्त थेरो पिप्पली गुहायं। यो एकचोटि अर्को एकजनाले पढिदिनुहुन्छ। गुणलक्ष्मीजी।
हजुर।
हजुर।
सारिपुत्त थेरो पिप्पली गुहायं समापत्ति सुखेन सत्ताहं वितिनामेसि।
यसमा द्वितीया विभक्ति भएको शब्द कुन होला?
पिप्पली गुहायं समापत्ति सुखेन। पिप्पली गुफायं भनेपछि पिप्पली गुफामा भएन गुरुमा?
हजुर। अनि?
सुखेन विनितामेसि। द्वितीया विभक्ति जस्तो लाग्यो गुरुमा, हो।
द्वितीया विभक्ति कुन शब्दमा छ?
पिप्पली गुफायं भनेपछि सारिपुत्र थेरो पिप्पली गुफामा समापत्ति सुख, समापत्ति ध्यान, एक हप्तासम्म समापत्ति ध्यान बिताउनुभयो।
यसमा द्वितीया
भनेको होइन यसको माने? भनेपछि यो गुफामा भनेपछि यो द्वितीया विभक्ति होइन गुरुमा?
हो र?
गुफायं समापत्ति
ठाउँलाई जनायो भने, होइन, ठाउँलाई जनायो भने त्यो चाहिँ नि के हुन्छ? सप्तमी विभक्ति हुन्छ भनेर हामीले माथि पनि भन्यौँ है। ठाउँ, जेतवन महाविहारे, होइन, पिप्पली गुहायं, ठाउँलाई जनाएको छ। यो यं भनेको यो निगहितन्त होइन, निगहितन्त विभक्तिलाई भनेको होइन, यो य भएको विभक्ति हो है, जुन चाहिँ नि सप्तमी विभक्तिलाई जनाउँछ। है, कन्यायं भनेर छ नि, होइन, जुन चाहिँ स्त्रीलिङ्ग सप्तमी विभक्ति हो, कन्यायं। है, यो गुहा भनेको पनि स्त्रीलिङ्ग शब्द हो। त्यसैले चाहिँ नि यो स्त्रीलिङ्ग सप्तमी हो भनेर बुझ्नुपर्छ।
यो अलिक कन्फ्युज छ गुरुमा मलाई।
यसमा सत्ताहं है, के अघि नै भनेँ नि मैले, लगातार, होइन? अब यहाँ सातै दिन भन्यो नि।
सातै दिन भनेपछि यो सातै दिनमा चाहिँ लगातार काम भएको छ यहाँ, हैन? यहाँ बिचमा कहीँ पनि जानुभएको छैन, उठ्नु भएको छैन, हैन? त्यसैले चाहिँ नि यो सत्ताहङमा द्वितीया विभक्ति प्रयोग भएको छ। यो लगातार भइरहेको छ है। यो एकोनविंशति वस्सानि भनेको पनि 19 वर्षावाससम्म लगातारै बस्नुभयो, बिचमा टुटाउनु भएन। त्यस्तै सारिपुत्र स्थविर, हैन, दिन विटिनामेसी, हैन, कटाउनु भयो। दिन चाहिँ नि कटाउनु, कति दिन कटाउनु भयो? 7 दिनसम्म समापत्तिमा बसेर, हैन, बिचमा उठ्नु भएन, सातै दिनसम्म चाहिँ नि बस्नुभयो भनेको भयो है। त्यसैले चाहिँ नि यो सत्ताहङमा द्वितीया विभक्ति छ भनेर बुझ्नु पर्यो है।
हजुर।
ल, अब अर्को एकजनाले भन्नुहोस् त, 6 नम्बरमा। अर्को कसले भन्नुहुन्छ? अन्जुजी।
हजुर।
6 नम्बरको।
बुद्धघोषाचरियो जम्बुद्वीपतो सिंहलद्वीपमागन्त्वा अनुराधापुरे महाविहारे वसन्तो त्रिपिटकपालिया अट्ठकथायो मागध मासाय परिवत्तेसि। भनेपछि बुद्धघोषाचार्य
यहाँ बुद्धघोष आचार्यले परिवत्तेसि ट्रान्सलेट गर्नुभयो रे। केलाई ट्रान्सलेट गर्नुभयो यसमा?
त्रिपिटक पालिलाई।
बुद्धघोष
त्रिपिटक पालिलाई गरेको कि अट्ठकथालाई गरेको?
त्रिपिटक पालिको अट्ठकथालाई। होइन?
है। हामीले एउटा मात्रै शब्द हेरेर भयो, अब हुँदैन है, एउटा मात्रै शब्द हेरेर हुँदैन, त्योसँग जोडेर अर्को शब्द हेर्नुपर्छ।
यसलाई दुईटा शब्द लिनुपर्छ भनेर कसरी थाहा पाउने गुरुमा यसलाई?
हजुर, यहाँ मैले एकजनालाई सोधेको, दुईजनाको आवाज आइरहेछ है।
गुरुमा, यसको म अर्थ भनौँ है। बुद्धघोषाचार्यले जम्बुद्वीपबाट श्रीलङ्का द्वीपमा आउनु भएर अनुराधपुर महाविहारमा बस्नुहुँदा त्रिपिटक पालिका अट्ठकथाहरू मगध भाषामा अनुवाद गर्नुभयो।
यसमा द्वितीया विभक्ति कुन हो?
द्वितीया विभक्ति अब द्वीपमा भनेपछि भन्नै आएन।
होइन, केलाई ट्रान्सलेट गर्नुभयो?
यो बुद्धघोषाचार्य जम्बुद्वीपतो, यो मैले कुन चाहिँ 6 नम्बरको गरेको गुरुमा?
हजुर, हजुर, हजुर।
बुद्धघोषाचार्यले जम्बुद्वीपबाट श्रीलङ्का द्वीपमा आउनु भएर अनुराधपुर महाविहारमा बस्नुहुँदा त्रिपिटक पालिका अट्ठकथाहरू मगध भाषामा अनुवाद गर्नुभयो।
केलाई गर्नुभयो?
त्रिपिटक पालि अट्ठकथाहरूलाई मगध भाषामा।
है, यही हो है। यहाँ द्वितीया विभक्ति भएको शब्द भनेको अट्ठकथायो है। यो यो भनेको हाम्रो कथायो, होइन, कन्या, कन्या, कन्यायो, भोति कन्ये, भोतियो, कन्या, कन्यायो, कन्यं, कन्या, कन्यायो भनेर द्वितीया विभक्तिमा छ नि रूप चलाउँदाखेरि है। त्यसैले चाहिँ यो अट्ठकथायो, तपाईँले नेपालीमा भन्नुहुँदाखेरि अट्ठकथा मागध भाषामा परिवर्तन गर्नुभयो मात्रै भन्यो। अब त्यहाँ द्वितीया विभक्ति खै थाहा छैन, होइन? के हो त अट्ठकथायो, होइन? नेपालीमा त हामीले लाई कहिले राख्छ, कहिले राख्दैन, होइन? कर्तामा पनि ले कहिले राखिरहेको हुन्छ, कहिले राखिरहेको हुँदैन। तर पालिमा चाहिँ नि त्यस्तो हुँदैन। सबै शब्दमा चाहिँ नि विभक्ति हुन्छ, अनि त्यो विभक्तिको अर्थ चाहिँ नि हामीले अर्थ पनि त्यसको ठ्याक्कै त्यही भइराखेको हुन्छ है। ले भयो भने कर्ता, होइन, लाई भयो भने कर्म, ठ्याक्कै त्यही भइराखेको हुन्छ। त्यसैले त्रिपिटक पालिको अट्ठकथाहरूलाई, होइन, यो बहुवचन हो। सो अट्ठकथा मागध भाषामा परिवर्तन गर्नुभयो, होइन, ट्रान्सलेट गर्नुभयो भने अट्ठकथा भनेपछि एउटालाई मात्रै गरेको कि धेरैलाई गरेको त?
हरू छन् त।
हरू छ, होइन, धेरैलाई गरेको।
त्यसैले धेरैलाई गरेको।
यो छुट्टिनु पर्यो नि, होइन? हामीले ग्रामर पढेपछि एउटा हो कि दुईटा हो है? त्यसैले हामीले त्रिपिटक पढ्दाखेरि यो अर्थ बुझ्ने, अर्थ बुझ्नु पर्ने, होइन, अर्थ चाहिँ नि कसरी बुझ्ने भन्ने तरिका यो पालि ग्रामर पढ्यो भने मात्रै सिकिन्छ है। यो पालि ग्रामरलाई पढेन भने अर्थको अनर्थ पनि भइदिन सक्छ, होइन? यो सम्बन्ध जोड्न आएन भने पनि के हुन्छ? अर्थको अनर्थ हुन सक्छ है। त्यसैले चाहिँ नि हामीले ग्रामर चाहिँ नि धेरै महत्त्व दिएर यसलाई पढ्नुपर्छ, नत्र हामी अर्थको अनर्थ भएर सही मार्गबाट गलत मार्ग पुग्यो भने के गर्ने? एकदमै डेन्जरस है कुरा हो यो है। त्यसैले चाहिँ नि है, सही मार्गबाट गलत मार्गसम्म पनि पुग्न सक्छ है, अर्थलाई अनर्थ रूपले लियो भने है। त्यसैले चाहिँ नि यो अर्थलाई चाहिँ नि राम्रोसँग मिल्ने गरी भन्न सक्नुपर्छ, होइन? अनुवाद गर्न सक्नुपर्छ, छुट्याउन सक्नुपर्छ है। त्यसैले यो त्रिपिटक पालि, या त्रिपिटक पालिलाई गरेको कि अट्ठकथालाई गरेको? अट्ठकथालाई, त्रिपिटक पालि, मूल पालिको अर्थकथा है, पालिको अर्थकथा भनेको चाहिँ, पालि भनेको भगवान बुद्धकै श्रीमुखबाट उच्चारण भएको शब्दहरूलाई पालि, होइन, जुन चाहिँ त्रिपिटक पालि भन्छ है, जुन चाहिँ 40वटा ग्रन्थहरूमा उल्लेख छ है। अनि अट्ठकथा भनेको के हो त भन्दाखेरि त्यही पालिलाई चाहिँ नि फेरि प्रस्ट्याएको छ है, जुन चाहिँ नि कसले गर्नुभएको छ त भन्दाखेरि अरहन्त भइसकेका, होइन, पहिला पहिला अरहन्त भएर जुन सङ्गायना राख्नुभयो नि, होइन, सङ्गायना गर्नुभयो, प्रथम सङ्गायना गर्दाखेरि यो त्रिपिटक पालिलाई सङ्गायना गर्नुभयो। अनि पछि त्यो आचार्य गुरु परम्परा, होइन, हुँदै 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 अनि त्यो त्रिपिटक पालि, होइन, बुझिन गाह्रो भएर आयो, होइन। अनि पछि एकदम विद्वान भन्तेहरूले चाहिँ नि त्यो पालिलाई पनि फेरि पालि भाषामा नै, होइन, व्याख्या गरेकोलाई नै अट्ठकथा भनेर भनेको हो है। पालीमा नबुझेको शब्दहरू छ भने हामीले अट्ठकथामा आएर पालि भाषामा त्यो बुझाइराखेको हुन्छ शब्द एउटा एउटालाई, होइन, एकदम गाह्रो, बुझ्न गाह्रो हुने शब्दहरूलाई चाहिँ बुझाइदिइराखेको हुन्छ। त्यसलाई नै यहाँ अट्ठकथा भनेर भनेको हो। त्यसैले त्रिपिटक पालिको अट्ठकथाहरूलाई भनेर यहाँ त्रिपिटक पालिलाई अनुवाद गरेको होइन, अट्ठकथालाई चाहिँ नि अनुवाद गर्नुभएको हो। मागध भाषा है, कसरी अनुवाद गर्नुभयो? पालि भाषामा अनुवाद गर्नुभयो रे भनेर लेख्नुभयो, होइन। अट्ठकथा भनेको सबै बुद्धघोष आचार्यले नै लेख्नुभएको थियो, त्यही लेख्नुभएको भनेर भनेको भयो यो है। यहाँ यो विभक्ति बुझेन भने बुद्धघोष आचार्यले नै त्रिपिटक पालि लेखेको हो कि त्यो भन्ने अर्थ पनि आउँछ फेरि यहाँ है। त्यसैले चाहिँ नि यो पालि पढ्न चाहिँ नि एकदमै महत्त्वपूर्ण छ। त्यसैले मन लगाएर पढिदिनु होला है, इन्ट्रेस्ट राखेर पढिदिनु होला। आजलाई चाहिँ हामी यति नै गरौँ न त है। ल, सबैजनालाई साधुवाद छ।
वन्दना गुरुमा।